विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ आजको क्लासमा। आज म कक्षा 10 को गणित विषयको केही क्वेसनहरूको समस्याको समाधान गर्न गइरहेको छु। ध्यान दिएर हेरिदिनु होला र केही कुरा पक्कै पनि सिक्नुहुनेछ योबाट भन्ने आशा पनि छ। ल, आजको क्वेसनको समाधानतिर लागौँ। आजको क्वेसन छ समीकरण पाठबाट आउन सक्ने, एसईईमा आउन सक्ने लङ क्वेसन छ। यो क्वेसन सर्वप्रथम हामीले यो समीकरणवाला क्वेसनलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ। क्वेसन हेरिसकेपछि बल्ल हामी समीकरण बनाउनतिर जान्छौँ। त्यसकारण सबभन्दा पहिलो काम भनेको क्वेसनलाई ध्यान दिएर पढ्ने। 2 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 9 गुणा थियो, तर 3 वर्षपछि 5 गुणा मात्र हुनेछ भने बाबु र छोराको हालको उमेर निकाल्नुहोस् भनेको छ। यो उमेरको हिसाब गर्नुपर्नेछ। त्यसकारण हामीले वास्तविक हाम्रो जीवनसँग सम्बन्धित भएर बुझ्यौँ भने पक्कै पनि यो कुरा, यो समीकरणको हिसाब गर्न सक्नुहुनेछ। यसमा सबभन्दा पहिलो काम भनेको समीकरणको निर्माण। पहिलो काम समीकरणको निर्माण गर्नुपर्ने हुन्छ। अब समीकरणको निर्माण गर्दाखेरि क्वेसनलाई नबुझिकन हामी समीकरण बनाउन सक्दैनौँ। त्यसकारण पहिलो काम भनेको 2 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 9 गुणा थियो भनेको छ। त्यस्तै गरी अर्को समीकरण हामीले के बनाउन सक्छौँ त, 3 वर्षपछि 5 गुणा मात्र हुनेछ भने बाबु र छोराको उमेर निकाल्नुहोस् भनेको छ। दुईवटा चल राशिहरूको मान निकाल्नु पर्नेछ बाबु र छोरा। त्यसकारण हामीले दुईवटा चल राशिमा समीकरण निर्माण गरौँ। मानौँ बाबु र छोराको हालको उमेर क्रमशः x वर्ष र y वर्ष छ। पहिलो काम हामीलाई दुईवटा समीकरण बनाउनु छ। त्यसकारण बाबुको उमेरलाई x वर्ष र छोराको उमेरलाई y वर्ष मान्यौँ। अब हामीले दुईवटा समीकरण बनाउँदैछौँ। अब प्रश्न अनुसार राख्ने हो। पहिलो शर्त अनुसार, पहिलो शर्तमा हामीलाई दिएको छ 2 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 9 गुणा थियो भनेको छ। हामीले यहाँ मान्ने बेलामा बाबु र छोराको हालको उमेर, हाल भनेको अहिलेको उमेर, अहिलेको उमेर x वर्ष र y वर्ष मानेका छौँ। अब हामीलाई क्वेसनमा के भनेको छ, 2 वर्ष अघि बाबुको उमेर भनेको छ। त्यसकारण 2 वर्ष अघि बाबु पक्कै पनि 2 वर्षले कम थियो, त्यसकारण हामीले 2 माइनस गऱ्यौँ। अनि छोरा फेरि के थियो त, छोराको हालको उमेर y वर्ष छ, 2 वर्ष अघि छोरा पनि 2 वर्षले कम थियो। अब यही दुईटा कुरालाई मिलाएर हामीले समीकरण बनाउने। 2 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 9 गुणा थियो भन्छ। त्यसकारण हामीले बाबुको उमेर बराबर छोराको उमेरको 9 गुणा 9ले गुणान गरिदिने। अब यसबाट हामीले समीकरण बनाउँदैछौँ x minus 2 अनि यो 9ले वाइलाई गुणान गर्ने बेलामा 9y minus 9ले 2लाई गुणान गर्दा 18 x minus 9y बराबर 2 माइनस 18 x minus 9y बराबर माइनस 16। यसलाई हामीले समीकरण 1 भनेर मानिदिउँ। हामीले एउटा समीकरण बनायौँ। अब हामी अर्को समीकरण बनाउनतिर जाँदैछौँ। अब अर्को समीकरण बनाउनको लागि प्रश्नबाट हेर्ने, प्रश्नको पहिलो कन्डिसन, पहिलो शर्तबाट हामीले एउटा समीकरण बनायौँ। अब दोस्रो शर्त यहाँ भनेको छ 3 वर्षपछि 5 गुणा मात्र हुनेछ भनेको छ। त्यति मात्रै पढेर हामीले बुझ्न सकेनौँ। त्यसकारण हामीले के गर्ने, 2 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 9 गुणा थियो भन्यो।
तर 3 वर्षपछि भनेको छ, त्यही बाबुकै उमेरको कन्डिसन छ, 3 वर्षपछि 5 गुणा मात्र हुनेछ भन्यो। अब 3 वर्षपछिको अवस्था अनुसार समीकरण बनाउँदैछौँ। 3 वर्षपछि बाबुको हालको उमेर हामीले x वर्ष मानेका छौँ। 3 वर्षपछि बाबु 3 वर्षले बढ्नेछ बाबुको उमेर, त्यसकारण प्लस 3 गऱ्यौँ। अनि छोराको उमेर y छ हालको उमेर, 3 वर्षपछि छोरा y plus 3 वर्ष हुनेछ। त्यसकारण अब हामीले योबाट समीकरण हेर्ने, 3 वर्षपछि 5 गुणा मात्र हुनेछ। पहिले 9 गुणा थियो, अहिले 5 गुणा मात्र भन्यो। x plus 3 बराबर 5y plus 15, x minus 5y बराबर 15 minus 3, 15 minus 3 12। यसलाई हामीले समीकरण 2 भनेर मान्यौँ। यसरी हामीले दुईवटा समीकरणहरू बनाइसकेका छौँ। अब हामीले समीकरणलाई समाधान गर्नतिर लाग्छौँ। अब समीकरण 1 र 2 लाई हल गर्ने तीनवटा विधिहरूमध्ये हामीले कुनै एउटा विधि प्रयोग गर्ने हो। त्यसकारण हामीले समीकरण बनाउने बेला नै पहिले नै समीकरणलाई हटाउने विधि अनुसारको समीकरण बनाइरहेको छौँ। एक्स र वाइ अगाडि छ अनि यसमा पनि एक्स र वाइ अगाडि छ, यसलाई हटाउने विधि प्रयोग गरेर समीकरण हल गर्न सकिन्छ। अब 1 र 2 लाई हल गर्दा भनेर लेख्यौँ। अब समीकरण 1 र 2 लाई हल गर्ने हटाउने विधिबाट हल गर्दैछौँ। त्यसकारण समीकरण 1 मा यहाँ एक्स मात्रै छ, समीकरण 2 मा पनि एक्स छ। त्यसकारण यो एक्सलाई हटाउँदाखेरि हामीलाई सजिलो हुन्छ। यो एक्सलाई हटाउने अनि एक्सको चिन्ह हेर्दाखेरि एक्सको अगाडि प्लस छ, यसमा पनि एक्सको अगाडि प्लस छ। त्यसकारण समीकरण 1बाट 2लाई हामीले घटाउनु पर्ने हुन्छ चिन्ह फेर्नको लागि। अब यो समीकरणबाट एक्सलाई हटाउँदैछौँ। एक्सलाई हटाउनको लागि घटाउनु पर्नेछ। यहाँ पनि माइनस राख्ने, यसमा माइनस माइनस प्लस भयो, यसमा माइनस गर्दाखेरि एक्स एक्स कट्छ। 5y minus 9y गर्दा माइनस 4y, minus 16 minus 12 गर्दाखेरि माइनस 28, माइनस माइनस कट्यो, y बराबर 28 डिभाइड 4, y बराबर 7। हामीले y को मान निकाल्यौँ, एउटा चलराशिको मान निकालेका छौँ र प्रश्नबाट हामीले अर्को पनि चलराशिको मान निकाल्नुपर्नेछ, x पनि। अब फेरि हामीले y को मान समीकरण 1 मा राखे पनि हुन्छ, 2 मा राखे पनि हुन्छ। हामीले समीकरण 1 मा राखेर गर्दैछौँ अहिले। समीकरण 1 मा y को मान राख्दाखेरि समीकरण 1 मा यहाँ x छ माइनस 9y, y को ठाउँमा हामीले यहाँनिरको यो 7 निकालेका छौँ, 7 लाई राख्छौँ। X minus 9 into 7 is equal to minus 16, x minus 9 7 63 minus 16, x is equal to 63 minus 16, x is equal to 63 बाट 16 घटाउने बेलामा 47, 63 माइनस 16 गर्दा 47। यसरी हामीले एक्स र y को मान समीकरणलाई हल गरेर निकाल्यौँ। हामीले मानेको चिज एक्स भनेको बाबुको उमेर, y भनेको छोराको उमेर, अनि हामीलाई क्वेसनमा पनि बाबु र छोराको हालको उमेर निकाल्नुहोस् भनेको छ। त्यसकारण अन्तिममा हामीले के लेख्ने, देयरफोर बाबुको हालको उमेर बराबर 47 वर्ष, छोराको हालको उमेर बराबर 7 वर्ष। यसरी बाबु र छोराको हालको उमेर निकाल्नको लागि हामीले सबभन्दा पहिले समीकरणहरू निर्माण गर्यौँ, समीकरण 1 र समीकरण 2, अनि समीकरण 1 र 2 लाई हल गरेर बाबु र छोराको हालको उमेर पत्ता लगाएछौँ। अब यो क्वेसनमा हामीले गर्नुपर्ने कामहरू अलिकति अब क्वेसनलाई भाषागत रूपमा दिएको हुन्छ, त्यसकारण सबभन्दा पहिलो कुरा भाषा अनुसार बुझ्नुपर्ने हुन्छ। त्यो भाषा अनुसार क्वेसन बुझ्यौँ भने बल्ल मात्रै हामीले समीकरण बनाउन सक्छौँ। त्यसकारण यसको पहिलो काम भनेको प्रश्न राम्रोसँग बुझ्नुपर्ने हुन्छ। प्रश्न बुझिसकेपछि अब प्रश्न अनुसार हामीले के के गर्नुपर्नेछ त्यो कुरालाई ध्यान दिने। जस्तो यो प्रश्नमा थियो 2 वर्ष अघि भनेको छ यहाँ पहिलो शर्तमा, यहाँ 3 वर्षपछि भनेको छ। हामीले व्यवहारिक रूपबाट सोच्दाखेरि 2 वर्ष अघि पक्कै पनि आफ्नो उमेरलाई सम्झ्यौँ भने 2 वर्ष अघि 2 वर्षले कम थियो, 3 वर्षपछि हेर्दाखेरि हामी 3 वर्षले बढी हुन्छ हाम्रो उमेर भन्ने कुरालाई सम्झिएर हामीले यो समीकरण बनाएछौँ। समीकरण 1 बनाउने बेलामा बाबुको हालको उमेर एक्स छ, 2 वर्ष अघि भनेको थियो, त्यसकारण -2 गऱ्यौँ। छोराको उमेर पनि वाइमा -2 गऱ्यौँ अनि 9 गुणा भनेको हुनाले यो छोराको उमेरलाई 9ले गुणान गऱ्यौँ र दुवैतिरको सन्तुलन कायम गऱ्यौँ। यसलाई हल गरेर हामीले पहिलो समीकरण बनायौँ। त्यस्तै गरी दोस्रो शर्तमा 3 वर्षपछि भनेको छ, त्यसकारण हामीले हालको उमेरमा 3 प्लस गऱ्यौँ, 3 वर्षले बढाइदियौँ, छोराको उमेर पनि 3 वर्षले बढाइदियौँ र समीकरण 2 बनाएछौँ। र यो दुईवटा समीकरणलाई हल गर्नका लागि हामीले अहिले रोजेको विधि भनेको हटाउने विधि छ। हटाउने विधि अनुसार गर्ने बेलामा हामीले कि एक्सलाई कि भने वाइलाई हटाउनु पर्छ। यहाँ एक्स दुवै समीकरणमा बराबर भएको हुनाले एक्सलाई हटाउँछौँ। एक्सको दुवै समीकरणमा एक्सको चिन्ह सेम छ, चिन्ह उस्तै छ, त्यसकारण हामीले घटायौँ। घटाउँदाखेरि यहाँ माइनस भयो, माइनस माइनस यो प्लस, अनि यहाँ पनि माइनस राख्यौँ र यसलाई हल गरेर वाइको मान आयो। यो वाइको मानलाई समीकरण 1 मा राख्यौँ अनि बाबुको र छोराको हालको उमेर निकाल्न सफल भयौँ। यहाँ कामहरू धेरै गर्नुपर्नेछ, त्यसको लागि हामीले प्रश्न बुझ्यौँ, प्रश्न बुझेर समीकरण निर्माण, समीकरणको हल, यो तीनटा कुरालाई विशेष गरी जोड दिन सक्यो भने यो समीकरण बनाउने क्वेसनहरू समाधान गर्नलाई सजिलो हुन्छ। तपाईहरुले राम्रोसँग ध्यान दिनुस्, तीनवटा कुराहरू, प्रश्नलाई राम्रोसँग ध्यान दिनुस्, समीकरण निर्माण गर्ने कुरालाई ध्यान दिनुस् र समीकरण हल गर्ने तरिकाहरू सकेसम्म समीकरणलाई सहज किसिमले निर्माण गर्दै गयौँ भने, सजिलो बनाउँदै गयौँ भने हामी हल गर्न सक्छौँ। यसरी हामी यो समीकरणलाई हल गर्नको लागि यी तीनवटा कुराहरूलाई विशेष जोड दिएर गऱ्यौँ भने पक्कै पनि सक्छौँ। र आजको क्लास मैले यहीँ अन्त्य गर्दैछु। फेरि अरू आउँदा दिनहरूमा पनि नियमित रूपमा अरू अरू प्रश्नहरू पनि हल गरेर समाधान गरेर हजुरहरूलाई बुझाउने प्रयास पक्कै पनि गर्नेछु भन्दै आजको क्लास यहीँ अन्त गरेँ। हस् त, धन्यवाद।